यस्तो अचम्मको दृश्य देखे दर्शकवृन्द, यस्तो अचम्म र रहस्यमय भयो दर्शकवृन्द। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिरहँदाखेरि भित्रभित्रै रहस्यहरू, रवि र बालेनलाई फसाउनको लागि नयाँ काण्डहरू, नयाँ षड्यन्त्रहरू, नयाँ योजनाकारहरू पनि भेटिए दर्शकवृन्द। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हेरिराख्दाखेरि नयाँ षड्यन्त्रकारीहरू पनि उत्पन्न भए, नयाँ रहस्यमय गर्ने व्यक्तिहरू पनि, नयाँ लफडा उत्पन्न गर्ने र रवि बालेनलाई सम्बन्धलाई कसरी टुक्र्याउनु पर्छ, रवि र बालेन विरुद्ध हामीले कसरी बोल्नुपर्छ, कुन तरिकाले बोल्नुपर्छ भन्ने कुराहरू पनि देखिए दर्शकवृन्द, मजासँग देखिए दर्शक। हिजो राति 10 बजेदेखि चुनाव हुने भनिएको थियो, अलि ढिला पनि भयो आधा घन्टा, र ढिला हुने क्रममा चाहिँ आक्रोश व्यक्त गरे प्रतिनिधिहरूले। 3 दिनमा सकिने काम चाहिँ अहिलेसम्म सकिएको छैन, चुनाव पनि भएको छैन, के कारणले हो, किन हो भन्दै आवेगमा आउँदाखेरि त्यहाँ लफडा उत्पन्न पनि भयो, बोलाबोल पनि भयो। बोलाबोल र भनाभनको हुँदाखेरि चाहिँ त्यहाँमा प्रहरी पनि आए। त्यसपछि हजारौँको सङ्ख्यामा प्रहरीहरू तैनात भए, प्रहरीले त्यहाँ शान्ति गराए, नत्र हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि लफडा हुन्थ्यो, लफडामा फसिसकेको थियो दशमी। रवि र बालेनको नाम बदनाम गराइसकेको हुन्थे तल्लो स्तरका कार्यकर्ताहरूले। रवि र बालेनको सम्बन्ध एकदमै मजबुत छ, मजबुत नहुनु कुनै दुईटा पक्ष छैन, एउटै पक्ष छ, एउटै पक्षमा हिँडिरहेका छन्। तर तल्लो स्तरको कार्यकर्ताले भने म बालेन पक्षको, म रवि पक्षको भनिरहँदाखेरि चाहिँ यहाँ विरोध भइरहेको छ। माथिल्लो पक्ष बालेन र रविले भनिरहेका छन् कि हामी अलग अलग पात्र हौँ भनिरहेका छैनन् कि हामी एकै हो, एकै सिद्धान्त छ भनिरहँदाखेरि तलका नेताहरूले किन दुईटा भनिरहेका छन्, हामी दुईटा गुटको किन गुट उपगुटहरू बनाइरहेका छन्? अहिले त हिजो यस्तो रहस्यमय भयो कि यस्तो अचम्मका दृश्यहरू राति देखिए कि आक्रोश व्यक्त गर्दै यो सरकारले कामै गर्न सक्दैन, यो रास्वपा हुँदै हुँदैन भन्ने जस्ता क्रियाकलापहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ताहरूले भनिदिए दर्शक। हेर्नुहोस् त, रवि र बालेनलाई फसाउनको लागि, उनलाई लफडा उत्पन्न गर्नको लागि यस्तो लफडाहरू खोजिरहेका छन्, खोजिने भइरहेको छ। सभापतिमा निर्विरोध रूपमा रवि लामिछाने भएसँगै अहिले पनि दशबिन उपसभापति, महामन्त्री, सहमहामन्त्रीमा को हुने हो, प्रवक्तामा को हुने हो भन्ने कुराहरू पनि, कोषाध्यक्षमा को हुने हो भन्ने कुराहरू पनि उत्पन्न भइरहेका छन्। निकै नै यो रोचक बनिरहेको छ दशबिन। उपसभापति को बन्ने हो, काहीँ कतै बालेनले सुदन गुरुङलाई उठाउने, बालेनले आशिष शाहलाई उठाउने उपसभापतिमा र रवि लामिछानेले यता सोनी वाग्लेलाई उठाउने र सोनी वाग्ले आशिष शाह या सुदन गुरुङ एकजना महिला त अनिवार्य राख्नै पर्ने व्यवस्था गरेको छ। उपसभापतिमा पनि रवि पक्षबाट सोनी वाग्ले नै हुन्छन् भने बालेन पक्षका, बालेनका नजिकका व्यक्ति आशिष शाह या सुदन गुरुङ हुने सम्भावना बलियो देखिएको छ। एकजना महिला हुन्छन्, महिलामा सुविता गौतम भन्दा बढी ट्यालेन्ट र कोही पनि छैन दशमी। अहिले दशमी उपसभापति भन्दा पनि महामन्त्रीको पदमा चाहिँ निकै लडिरहेका छन्, निकै लागि परिरहेका छन्। महामन्त्रीको पदमा खोसाखोस छ, एउटा पदको लागि खोसाखोस भइरहेको छ। हिजो त एकजना कार्यकर्ताले, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले मलाई माथि जान दिएन, भित्र जान नै दिएन। एकजना बैठकका बाघ भनिने हरिमोहन भण्डारीले पनि म मान्य हो, मान्य जस्तालाई भित्र जान दिएन, किन दिएन भन्दै उनले चाहिँ उफ्रिरहेका थिए, उनी चाहिँ आक्रोश व्यक्त गरिरहेका थिए। एकजना व्यक्तिले चाहिँ मैले प्रतिनिधित्व हुन पाएन, किन पाएन, म प्रदेशमा हारेको मान्छे हो, म स्वीकार्छु र मैले प्रतिनिधि हुन किन पाएन, उम्मेदवारी दिन किन पाएन भन्दै चाहिँ आक्रोश व्यक्त गरिरहेका थिए। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नै यसरी पदको लागि खोसाखोस भइरहेको छ। खास गरी अब सदस्यको लागि खोसाखोस भइरहेको थियो, हिजो त्यो गइहाल्ने हाल्यो, खोसाखोस भइरहेको छ सदस्यको लागि पनि। विभिन्न प्रचारबाजीहरू गरिरहेका थिए, विभिन्न चलखेलहरू भित्रभित्र रहस्यमय पनि गरिरहेका थिए, सदस्य पदको लागि खोसाखोस भइरहेको थियो। तर अब खोसाखोस महामन्त्री पदको लागि छ। महामन्त्री पदमा सुविधा गौतम सिधै उपसभापति हुने देखिएकी छिन्। अब उनी महामन्त्रीमा पदमा लड्ने छैनन्। सुविधा गौतम छोडेर अब कविन्द्र बुर्लाकोटी, भूपदेव शाह, परराष्ट्र मन्त्री शिशिर खनाल, हेर्नुहोस् त मनिष झा, पराजुली लगायतका नेताहरू अब महामन्त्री पदमा लड्दैछन्। महामन्त्री पदमा को बन्ने हो त भन्ने कुरा त यहाँ स्पष्ट देखिएको छ।
कविन्द्र बुर्लाकोटी, भूपदेव शाह र मनिष झा मध्ये एकजना महामन्त्री बन्छ दर्शकवृन्द। अन्य बन्ने सम्भावना कमै छ दर्शकवृन्द। बने पनि पहिलो वरीयताको महामन्त्री मनिष झा बन्ने सम्भावना छ र दोस्रो वरीयताको भूपदेव शाह र तेस्रो महिलालाई राख्ने भन्ने कुरा पनि बाहिरिएको छ। र त्यसपछि सहमहामन्त्री 5 जना हुनेछन्, एकजना महिला अनिवार्य हुनुपर्नेछ। 4 जना भनिसकेका छन्। रमेश जुन रमेश भन्ने छन्, ती उम्मेदवारीले रमेश प्रसाईले पनि त्यहाँ उम्मेदवारी दिने भनिएको छ उप सहमहामन्त्रीको लागि चाहिँ भनेर अहिले निकै चर्चाहरू भइरहेका छन् दर्शकवृन्द। हिजो जुन दृश्य देखियो साँझ, जुन दृश्य राति देखियो, चुनाव भएन, ढिलो ढिलो भयो भन्ने जस्ता क्रियाकलापहरू देखिए, त्यहाँ आक्रोश पनि व्यक्त गरियो। म अहिले धेरै दिन यति 3 दिनको भनेर आएको मान्छे अहिले 5 6 दिन बितिसक्यो। यति दिन बित्दा हाम्रो आर्थिक भार कसरी बेहोर्ने, आर्थिक भार कसरी सक्षम गराउने, आर्थिकै छैन, हामीले 3 दिनको भनेर आएको थियो, यो त धेरै भयो भनेर चाहिँ त्यहाँ भनिरहँदाखेरि चाहिँ अहिले आक्रोश व्यक्त गरिरहेका छन्। आक्रोश व्यक्त भइरहेको थियो, अझैसम्म पनि चुनाव सकिएको छैन। 10 बजीसम्म चुनाव हाल्ने र त्यसपछि मतगणना हुन्छ र मत परिणाम आइसकेपछि र दोस्रो लटको हुन्छ। आज दोस्रो लट हुने देखिने छाटकाट छैन दर्शक। दोस्रो लटको आज पदाधिकारीहरूको उम्मेदवारी दर्ता हुन्छ, उम्मेदवारीको प्रचार प्रसार हुन्छ र त्यसपछि भोलि मात्रै त्यसपछि दोस्रोमा पदाधिकारीहरूको जो उपसभापति, महामन्त्री, सहमहामन्त्री, प्रवक्ता तिन 19 जनाको जुन रहेको छ त्यो पदाधिकारीको त्यो दोस्रो स्तरको चुनावमा त्यो चुनाव चाहिँ भोलि बिहानदेखि सुरु हुने या रातदेखि सुरु हुने स्पष्ट छ दर्शक। अहिले चाहिँ देखिँदैन माहौल चाहिँ त्यस्तो, किनभने यही चुनावको पनि अहिलेसम्म 1-2 बजीसम्म रिजल्ट आउने, 2-3 बजीसम्म रिजल्ट आउने देखिन्छ। 2-3 घन्टा चाहिन्छै चाहिन्छ। त्यसपछि अहिले चाहिँ सम्भावना कम देखिएको छ। बिहानदेखि धमाधम अब 7 बजीदेखि 10 बजीको एराउन्डमा चाहिँ चुनाव हाल्ने र त्यसपछि चाहिँ मतगणना हुन्छ। मतगणना 2-2.5 घन्टामा आउँछ। खाना खाने बेला चाहिँ 3 बज्छ, 3 बजी हाल्छ। 3 बजीदेखि अझ अर्को लटको सुरुवात हुँदाखेरि चाहिँ आज कार्यक्रम यहीँ स्थगित हुन्छ र भोलि बिहानदेखि चुनाव हुन्छ र भोलि बिहान चुनाव भइसकेपछि भोलि पदाधिकारी पनि चुनिने र त्यसपछि सकिने काम चाहिँ त्यसपछि हुन्छ दर्शक। यो यस्तो सेड्युलमा बनिरहेको छ। अहिले त्यसपछि पदको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिरहेको छ। अहिले पदको लागि खोसाखोस नै भइरहेको छ भनौँ, किनभने महामन्त्री पदमा यी उम्मेदवारीहरूमा त सोचेर बुझेर सबैको सहमतिमा पनि गर्न सकिन्थ्यो, किनभने प्रथम महाधिवेशन हो। प्रथम महाधिवेशनमा राष्ट्रिय सहमति गरेर पनि अगाडि जान सकिन्थ्यो। जसरी चाहिँ रवि लामिछाने निर्विकल्प रूपमा चाहिँ सभापति बने, त्यसरी नै वरिष्ठ नेतामा बालेन शाह बने, त्यसरी नै उपसभापतिमा यति यतिजना यिनलाई राखौँ भन्ने एउटा सहमति नै हुन सक्थ्यो। तर सहमति भने भइरहेको छैन दर्शकवृन्द। किन भइरहेको छैन आफै जानुन्, किनभने प्रतिस्पर्धा हो दर्शकवृन्द। राजनीतिमा म पनि अगाडि बढ्न सक्छु, कसैले त्याग्न कति धेरै त्याग्ने, एकचोटि त्याग्ने, दुईचोटि त्याग्ने, तिनचोटि त्याग्ने, कति धेरै त्याग्ने भन्ने पनि हुन्छ।